कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 प्रमाणीकरण र प्रकाशन मिति 2071 8 महिना 5 गते। संशोधन गर्ने ऐन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2072 2072 11 महिना 13 गते। नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2075 11 महिना 19 गते। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। सुरक्षित, स्वस्थ तथा मर्यादित वातावरणमा काम गर्न पाउने प्रत्येक व्यक्तिको अधिकारलाई सुनिश्चित गर्दै कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 83 बमोजिम व्यवस्थापिका संसदको हैसियतमा संविधान सभाले यो ऐन बनाएको छ। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 रहेको छ। यो ऐन प्रमाणीकरण भएको मितिबाट 91औं दिनदेखि प्रारम्भ हुनेछ। दफा 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नदिएमा यस ऐनमा उजुरी सुन्ने अधिकारी भन्नाले दफा 14 बमोजिमको अधिकारी सम्झनुपर्छ। कर्मचारी भन्नाले कार्यस्थलमा कार्यरत कर्मचारी वा कामदार सम्झनुपर्छ। कार्यस्थल भन्नाले देहायका निकाय, संस्था वा फर्म सम्झनुपर्छ र सो शब्दले त्यस्तो निकाय, संस्था वा फर्मको कार्य सम्पादनको क्रममा प्रयोग हुने स्थल समेतलाई जनाउँछ। सरकारी निकाय नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको संगठित संस्था, प्रचलित कानून बमोजिम स्थापना भएको निकाय वा संगठित संस्था, कुनै व्यवसाय, कारोबार वा सेवा प्रदान गर्ने उद्देश्यले प्रचलित कानून बमोजिम अनुमति प्राप्त गरेको वा दर्ता भएको फर्म, निकाय वा संगठित संस्था। दफा 4 बमोजिमको कुनै कार्य सम्झनुपर्छ। व्यवस्था कुनै कार्यस्थलको प्रशासनिक वा व्यावसायिक काम कारबाहीको सम्बन्धमा अन्तिम निर्णय गर्न अधिकार प्राप्त व्यक्ति वा सो प्रयोजनको लागि प्रत्यायोजित अधिकार प्रयोग गर्ने अधिकारी सम्झनुपर्छ र सो शब्दले त्यस्तो कार्यस्थलको अन्यत्र शाखा तथा एकाइ रहेको भए त्यस्तो शाखा वा इकाइको प्रमुख समेतलाई जनाउँछ। सेवाग्राही भन्नाले कुनै किसिमको सेवा प्राप्त गर्ने उद्देश्यले कार्यस्थलमा उपस्थित व्यक्ति सम्झनुपर्छ र सो शब्दले निजको साथमा कार्यस्थलमा आउने व्यक्ति समेतलाई जनाउँछ। दफा 3 यौनजन्य दुर्व्यवहार गर्न। कसैले पनि कार्यस्थलमा यौनजन्य दुर्व्यवहार गर्न वा गराउनु हुँदैन। दफा 4 यौनजन्य दुर्व्यवहार गरेको मानिने। कसैले आफ्नो पद, शक्ति वा अधिकारको दुरुपयोग गरी कुनै किसिमको दबाव, प्रभाव वा प्रलोभनमा पारी वा हतोत्साहित गरी कुनै कर्मचारी वा सेवाग्राहीलाई कार्यस्थलमा देहायका कुनै कार्य गरे वा गराएमा यौनजन्य दुर्व्यवहार गरेको मानिनेछ। यौनजन्य आशयले शरीरको कुनै अङ्गमा छोएमा वा छुने प्रयास गरेमा, अश्लील तथा यौनजन्य क्रियाकलापसँग सम्बन्धित शब्द, चित्र, पत्रपत्रिका, श्रव्य दृश्य, अन्य सूचना, प्रविधि, साधन, वस्तु वा सामग्री प्रयोग वा प्रदर्शन गरेमा, लेखेर, बोलेर वा इसाराले अश्लील तथा यौनजन्य आशय प्रदर्शन वा प्रकट गरेमा, यौनजन्य क्रियाकलापको लागि प्रस्ताव गरेमा, यौनजन्य आशयले जिस्क्याएमा वा हैरानी दिएमा, उपदफा 1 को खण्ड क, ख वा ग मा जुनसुकै कुरा लेखिएको भए तापनि शैक्षिक, सूचनामूलक, अनुसन्धान वा बचाउको सिलसिलामा गरिएको कुनै पनि काम कारबाहीलाई यौनजन्य दुर्व्यवहार गरेको मानिने छैन। दफा 5 व्यवस्थापकको दायित्व। व्यवस्थापकले कार्यस्थलमा यौनजन्य दुर्व्यवहार हुन नदिन वा निवारण गर्नको लागि देहायका कार्यहरू गर्नुपर्नेछ। कर्मचारीको सेवा शर्त सम्बन्धी कानूनमा यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी आवश्यक व्यवस्था गर्ने।
यौनजन्य दुर्व्यवहार हुन नदिन कर्मचारी तथा सेवाग्राहीलाई सजग गराउने, यौनजन्य दुर्व्यवहार दोहोरिन नदिन आवश्यक सुधारात्मक उपायहरू अवलम्बन गर्ने, पीडितलाई आवश्यकता अनुसार मनोविमर्श सेवा उपलब्ध गराउने, कार्यस्थलमा गुनासो पेटिका राख्ने, व्यवस्थापकले यौनजन्य दुर्व्यवहार विरुद्ध उजुरी गर्ने अवधि, कार्यविधि तथा उजुरी सुन्ने अधिकारीको सम्बन्धमा पीडितलाई स्पष्ट रूपमा जानकारी गराउनु पर्नेछ। दफा 6 गुनासोको सुनवाई। कसैले कुनै कर्मचारी वा सेवाग्राहीलाई कार्यस्थलमा कुनै प्रकारको यौनजन्य दुर्व्यवहार गरेमा सोबाट पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जोसुकैले त्यस्तो व्यक्ति उप व्यवस्थापक समक्ष 15 दिनभित्र लिखित वा मौखिक रूपमा गुनासो गर्न सक्नेछ। उपदफा 1 बमोजिम कुनै गुनासो गरेमा व्यवस्थापकले सो सम्बन्धमा तुरुन्त छानबिन गर्नुपर्नेछ। उपदफा 2 बमोजिम छानबिन गर्दा आरोपित व्यक्तिले गुनासो गर्ने कर्मचारी वा सेवाग्राहीलाई यौनजन्य दुर्व्यवहार गरेको देखिएमा व्यवस्थापकले देहायको कुनै वा सबै कार्य गर्न वा गराउन लगाउन सक्नेछ। दुवै पक्ष मन्जुर भएमा पीडित र आरोपित व्यक्तिबीच मेलमिलाप गराइदिन, आरोपित व्यक्तिलाई पीडितसँग माफी मगाउन, आरोपित व्यक्तिलाई त्यस्तो काम पुनः नगर्न सचेत गराउन, आरोपित व्यक्तिबाट पीडितलाई मनासिब क्षतिपूर्ति भराइदिन। आरोपित व्यक्तिलाई सेवा शर्त सम्बन्धी कानून बमोजिम विभागीय कारबाही गर्न। व्यवस्थापकले उपदफा 1 बमोजिम गरिएको गुनासोको टुङ्गो गुनासो गरेको मितिले 15 दिनभित्र लगाउनु पर्नेछ। दफा 7 उजुरी दिन सक्ने। दफा 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कुनै कर्मचारी वा सेवाग्राहीलाई कार्यस्थलमा कुनै प्रकारको यौनजन्य दुर्व्यवहार गरेमा सोबाट पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जोसुकैले त्यस्तो व्यक्ति उप यौनजन्य दुर्व्यवहार भए गरेको मितिले 90 दिनभित्र प्रमाणसहित उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। कुनै व्यवस्थापकले दफा 6 बमोजिम गरेको गुनासो निर्धारित अवधिभित्र टुङ्गो नलगाएमा त्यस्तो अवधि समाप्त भएको मितिले र सो दफा बमोजिम व्यवस्थापकले गरेको निर्णय उप कुनै पक्षले चित्त नबुझाएमा त्यस्तो निर्णय भएको मितिले 70 दिनभित्र पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जोसुकै वा आरोपित व्यक्तिले उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। कुनै व्यवस्थापकले यस ऐन बमोजिमको दायित्व वा अन्य व्यवस्था पालना नगरेमा वा दफा 9 वा 11 बमोजिम उजुरी सुन्ने अधिकारी वा निरीक्षण वा अनुगमन गराउने निकायले दिएको निर्देशनको पालना नगरेमा सरोकारवाला व्यक्तिले उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। दफा 8 मिलापत्र गर्न सक्ने। यौनजन्य दुर्व्यवहारबाट पीडित र आरोपित दुवै पक्षले चाहेमा मिलापत्रको लागि उजुरी सुन्ने अधिकारी समक्ष संयुक्त निवेदन दिन सक्नेछन्। उपदफा 1 बमोजिम मिलापत्रको लागि संयुक्त निवेदन परेमा उजुरी सुन्ने अधिकारीले सो सम्बन्धमा पक्षहरूसँग आवश्यक परामर्श गरी मिलापत्र गराइदिनु पर्नेछ। उपदफा 2 बमोजिम मिलापत्र गर्दा कुनै प्रकारको दस्तुर लाग्ने छैन। दफा 9 उजुरीकर्ताको संरक्षण। यस ऐन बमोजिम उजुरी गरेको कारणले मात्र व्यवस्थापकले कुनै कर्मचारीलाई सेवाबाट हटाउन, अन्य विभागीय कारबाही गर्न वा निजको सरुवा बढुवा लगायतका वृत्ति विकासमा असर पर्ने गरी कुनै किसिमको कारबाही गर्न पाउने छैन। व्यवस्थापकले उपदफा 1 विपरीत कुनै कर्मचारी उप कुनै किसिमको कारबाही गरेमा त्यस्तो कर्मचारीले सो बेहोरा खुलाई उजुरी सुन्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। उपदफा 2 बमोजिम परेको निवेदन छानबिन गर्दा निवेदनको बेहोरा मनासिब देखेमा उजुरी सुन्ने अधिकारीले त्यस्तो निर्णय बदर गर्न वा सच्याउन सम्बन्धित व्यवस्थापकलाई आदेश दिनेछ। उपदफा 3 बमोजिम उजुरी सुन्ने अधिकारीबाट आदेश भएमा सम्बन्धित व्यवस्थापकले पुनरावेदन गर्ने म्याद नाघेको वा पुनरावेदन परेकोमा सो उप निर्णय भएको 15 दिनभित्र त्यस्तो आदेश कार्यान्वयन गर्नुपर्नेछ।
यस ऐन बमोजिम उजुरी गरेको कारणबाट कुनै कर्मचारीले कार्यस्थलमा कुनै किसिमको असुरक्षा महसुस गरेमा त्यस्तो कर्मचारीले सुरक्षाको लागि व्यवस्थापक समक्ष निवेदन दिन सक्नेछ। उपदफा 5 बमोजिम कुनै निवेदन प्राप्त भएमा व्यवस्थापकले त्यस्तो कर्मचारीलाई कार्यस्थलमा सुरक्षाको उचित व्यवस्था गर्नुपर्नेछ। व्यवस्थापकबाट उपदफा 5 बमोजिम निवेदन दिने कर्मचारीलाई सुरक्षाको व्यवस्था नभएमा वा व्यवस्थापक आफैं आरोपित पक्ष भएमा त्यस्तो कर्मचारीले स्थानीय सुरक्षा निकाय समक्ष सुरक्षाको माग गर्न सक्नेछ र त्यसरी सुरक्षा माग भएमा सुरक्षा निकायले समेत निजको सुरक्षाको प्रबन्ध मिलाउनु पर्नेछ। यौनजन्य दुर्व्यवहार गरेको प्रमाणित भएको कुनै कर्मचारीलाई सो कार्यालयमा राखिरहन उपयुक्त नदेखिएमा व्यवस्थापकले त्यस्तो कर्मचारीलाई आफैले सरुवा गर्न सक्नेमा आफैले अन्यत्र सरुवा गर्नु र अन्य अधिकारी वा निकायबाट सरुवा गर्नुपर्ने भएमा सरुवाको लागि त्यस्तो अधिकारी वा निकायमा लेखी पठाउनु पर्नेछ। दफा 10। निरीक्षण तथा अनुगमन गर्न गराउन सक्ने। व्यवस्थापकले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम तथा आचार संहितामा उल्लेखित दायित्व तथा अन्य व्यवस्थाको पालना गरे नगरेको सम्बन्धमा राष्ट्रिय महिला आयोग वा व्यवस्थापक कार्यरत रहे भन्दा माथिल्लो तहको निकायले कार्यस्थलको निरीक्षण तथा अनुगमन गर्न वा गराउन सक्नेछ। दफा 11। प्रतिवेदन पेश गर्नुपर्ने। दफा 10 बमोजिम निरीक्षण तथा अनुगमन गर्न खटिएको कार्य समाप्त भएपछि देहायका कुराहरू खुलाई सम्बन्धित निकाय समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। सम्बन्धित व्यवस्थापकले पूरा गरे वा नगरेको दायित्व वा अन्य व्यवस्था। सम्बन्धित व्यवस्थापकलाई दायित्व वा अन्य व्यवस्था पूरा गर्न ध्यानाकर्षण गराइएको विषय र अन्य आवश्यक कुराहरू। उपदफा 1 बमोजिम प्राप्त भएको प्रतिवेदन जाँचबुझ गर्दा कुनै व्यवस्थापकले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम तथा आचार संहितामा उल्लेखित दायित्व वा अन्य व्यवस्था पालना गरेको नदेखिएमा निरीक्षण तथा अनुगमन गर्ने गराउने निकायले सम्बन्धित व्यवस्थापकलाई त्यस्तो दायित्व वा व्यवस्था पालना गर्न निर्देशन दिनुपर्नेछ। उपदफा 2 बमोजिम दिइएको निर्देशनको पालना गर्नु सम्बन्धित व्यवस्थापकको कर्तव्य हुनेछ। उपदफा 1 बमोजिम प्राप्त प्रतिवेदनमा उल्लेखित विषयका सम्बन्धमा कुनै निकायबाट नीतिगत निर्णय गर्नुपर्ने देखिएमा निरीक्षण तथा अनुगमन गर्ने गराउने निकायले आवश्यक नीतिगत निर्णयको लागि सम्बन्धित निकाय समक्ष लेखी पठाउनु पर्नेछ। तर त्यस्तो नीतिगत निर्णय आफैले गर्नुपर्ने विषय भएमा निर्णयको लागि आवश्यक कार्यवाही प्रारम्भ गर्नुपर्नेछ। दफा 12। सजाय। कसैले कुनै कर्मचारी वा सेवाग्राहीलाई यौनजन्य दुर्व्यवहार गरेको ठहरेमा निजलाई कसुरको प्रकृति हेरी 6 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कुनै व्यवस्थापकले यस ऐन बमोजिमको दायित्व वा अन्य व्यवस्था पालना नगरेको ठहरेमा निजलाई 25,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 9 वा 11 बमोजिम उजुरी सुन्ने अधिकारी वा निरीक्षण वा अनुगमन गर्ने गराउने निकायले दिएको निर्देशन कुनै व्यवस्थापकले पालना नगरेमा निजलाई 25,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस दफा बमोजिम सजाय पाएको व्यक्तिले त्यस्तो सजाय हुने कार्य पुनः गरेमा निजलाई पटकैपिच्छे दोबर सजाय हुनेछ। कसैले यस ऐन बमोजिम जानी जानी झुटा उजुरी दिएको ठहरेमा निजलाई 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस दफा बमोजिम कुनै कर्मचारी वा व्यक्तिले सजाय पाएमा उजुरी सुन्ने अधिकारीले त्यसको जानकारी सम्बन्धित निकायलाई गराउनु पर्नेछ। दफा 13। क्षतिपूर्ति तथा रकम भराइदिनुपर्ने। यस ऐन बमोजिम परेको उजुरी छानबिन गर्दा आरोपित व्यक्तिले यौनजन्य दुर्व्यवहार गरेको ठहरिएमा उजुरी सुन्ने अधिकारीले त्यस्तो व्यक्तिलाई दफा 12 बमोजिम सजाय गरी निजबाट पीडितलाई देहाय बमोजिमको क्षतिपूर्ति वा क्षतिपूर्ति रकम भराइदिनुपर्नेछ। शारीरिक वा मानसिक रूपमा कुनै क्षति पुग्न गएको भए त्यस्तो क्षति बापत मनासिब माफिकको क्षतिपूर्ति।
उजुरी गर्दा वा उजुरीको प्रतिरक्षा गर्दा लागेको वास्तविक खर्च। दफा 14। उजुरी सुन्ने अधिकारी। यस ऐन बमोजिमको उजुरीको सुरु कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रमुख जिल्ला अधिकारी विरुद्धको उजुरीको कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित प्रदेशको प्रमुख सचिवलाई हुनेछ। दफा 15। उजुरी सुनुवाई सम्बन्धी कार्यविधि। उजुरी सुन्ने अधिकारीले दफा 7 बमोजिम पर्न आएको उजुरीको कारबाही र किनारा गर्दा संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिमको कार्यविधि अपनाउनु पर्नेछ। पीडितले लिखित रूपमा अनुरोध गरेमा उजुरी सुन्ने अधिकारीले उजुरीको सुनुवाई बन्द इजलासमा गर्नुपर्नेछ। दफा 16। पुनरावेदन। यस ऐन बमोजिम अधिकारीले गरेको निर्णय उप चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णय भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्नेछ। दफा 17। फैसला वा मिलापत्रको कार्यान्वयन। यस ऐन बमोजिम भएको फैसला वा मिलापत्रको कार्यान्वयन गर्ने दायित्व सम्बन्धित व्यवस्थापकको हुनेछ। व्यवस्थापकले उपदफा 1 बमोजिम फैसला वा मिलापत्रको कार्यान्वयन नगरेमा सम्बन्धित उजुरीकर्ताले सोही बेहोरा खुलाई उजुरी सुन्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। उपदफा 2 बमोजिम निवेदन पर्न आएमा उजुरी सुन्ने अधिकारीले प्रचलित कानून बमोजिम त्यस्तो फैसला वा मिलापत्रको कार्यान्वयन गराइदिनु पर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि आरोपित व्यक्ति व्यवस्थापक भएमा उजुरी सुन्ने अधिकारी आफैले 60 दिनभित्र फैसला वा मिलापत्रको कार्यान्वयन गर्नेछ। दफा 18। तालिमको पाठ्यक्रममा समावेश गर्ने। तालिम दिने प्रत्येक निकायले यौनजन्य दुर्व्यवहार र सोको निवारण सम्बन्धी विषयलाई तालिमको पाठ्यक्रममा समावेश गर्नुपर्नेछ। दफा 19। प्रचलित कानून बमोजिम मुद्दा चलाउन बाधा नपर्ने। यस ऐन बमोजिम कसुर मानिने कुनै काम कारबाहीमा अन्य प्रचलित कानून बमोजिम पनि सजाय हुने रहेछ भने त्यस्तो कानून बमोजिम मुद्दा चलाउन तथा कारबाही गर्न यस ऐनले बाधा पुर्याएको मानिने छैन। दफा 20। प्रचलित कानून बमोजिम हुने। यस ऐनमा लेखिए जति कुरामा यसै ऐन बमोजिम र अन्यमा प्रचलित कानून बमोजिम हुनेछ। दफा 21। आचार संहिता बनाउन सक्ने। यौनजन्य दुर्व्यवहारको निवारण गर्ने सम्बन्धमा नेपाल सरकारले आवश्यक आचार संहिता बनाई लागू गर्नेछ। उपदफा 1 बमोजिम बनाइएको आचार संहिताको अधीनमा रही प्रत्येक व्यवस्थापकले कार्यस्थलको प्रकृति अनुसार छुट्टै आचार संहिता बनाई लागू गर्नुपर्नेछ। उपदफा 1 तथा 2 बमोजिम बनाइएको आचार संहिताको पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ। दफा 22। नियम बनाउने अधिकार। यस ऐनको कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियम बनाउन सक्नेछ।